बदला कसैसँग लिन जरुरी नै छैन। जो मान्छे अज्ञानी छ, जो मान्छे स्वार्थी छ, जो मान्छे नराम्रो काममा चाहिँ नराम्रो विचार भएको, कुविचार भएको छ, त्यो मान्छेसँग बदला लिने यदि कसैले सोच्दैछ भने त्यो मान्छे पनि सही मान्छे होइन, सही व्यक्ति होइन। बदला लिन आवश्यकै छैन। यदि फल बिग्रिएको छ, कुहिएको छ भने हावाको एक झोकाले नै त्यो भुइँमा झर्छ। त्यही भएर बदला लिन आवश्यक छैन। अनि मान्छेको दिमाग एउटा यस्तो हतियार हो जसले एक अनेक कुराहरू चाहिँ लिएर आउँछ। जस्तै म यदि सफल भइन भने, म यदि मैले गर्न खोजेको काम राम्रो भएन भने, यदि मैले गाडी चलिरहेको छु, म चढेको गाडी एक्सिडेन्ट भयो भने, यदि मैले दिएको परीक्षामा म फेल भएँ भने, हरेक कुरा मान्छेको दिमागले चाहिँ उल्टो उल्टो कुराहरू, अनावश्यक कुराहरू धेरै सोचिरहेको हुन्छ। जसरी भन्छन् मान्छेले, खाली दिमाग शैतानको घर, त्यस्तै मान्छेको बुद्धि यति छ नि, झन् त्यसले नेगेटिभ प्रभाव परिरहेको हुन्छ। पशुपक्षी कोही आत्महत्या गरेको छ त आजसम्म? गर्छ त केवल मान्छे मात्रै आत्महत्या गर्छ, किनभने उनीहरूमा धेरै बुद्धि छ, धेरै चेतना छ। हेर्नुहोस्, मान्छे डिप्रेसनमा नजाओस्, मान्छे सही मार्गमा लागोस्, मान्छे सही सकारात्मक सोच होस् मान्छेमा। यसको लागि मान्छेले गर्नुपर्ने कुराहरू आजसम्म जुन कसैले भनेको थिएन, गौतम बुद्धको पालाबाट चलिआएको कुराहरू, आजभन्दा 2500 वर्ष अगाडिबाट चलिआएका कुराहरू, एउटा ध्यान विधि, यस्तो ध्यान विधि, 7 मिनेट, 7 मिनेट, 7 मिनेटसम्म लामो सास लिने, बाहिर फाल्ने, फेरि लिने, फेरि फाल्ने, फेरि लिने, फेरि फाल्ने, ध्यान दिने 7 मिनटसम्म। अनि फेरि 7 मिनट सकिए पछाडि छोटो सासमा ध्यान दिने, लिने फाल्ने, लिने फाल्ने, बिस्तारै लिने फाल्ने, छोटो सास, लामो सास लिन आवश्यक छैन, छोटो सास। त्यस पछाडि आँखा बिस्तारै चिम्म गर्ने, अनि आँखा चिम्म गरेर मनमा आएका कुराहरूलाई हेर्ने, अनि शरीर लुज छोडिदिने, शरीर एकदमै फ्रिडम छोडिदिने। त्यस पछाडि 7 मिनट यो पनि, अनि 7 मिनटसम्म हामीले यो टिका लागेको ठाउँ जुन छ हाम्रो, यहाँनिर 7 मिनटसम्म ध्यान दिने। त्यस पछाडि यसले हुने फाइदाहरू, मान्छेलाई डिप्रेसनबाट मुक्ति गराउँछ, मान्छेलाई स्वस्थ रहन मद्दत गर्छ, मान्छेलाई अनावश्यक सोच चिन्तनबाट चाहिँ पार गराउँछ र नचाहिने नकारात्मक मान्छेको सङ्गतबाट हामीलाई चाहिँ पहिल्यै छुटाउँछ।